सबैलाई जय मसीह, हालेलुया। आज बिहान तयार हुनुहुन्छ प्रभुको वचन सुन्न? तयारी हुनुहुन्छ? आजको वचनले तपाईँहरू निश्चय नै आशिषित भएर फर्कनुहुन्छ। आजको वचनले ठुलो तपाईँहरूलाई जिउने साहस मिल्छ। हालेलुया। तयारी हुनुहोस्। प्रभुको आत्माले हामीलाई के बताउँछ, के भन्नुहुन्छ परमेश्वरले हाम्रो जीवनमा। आज बिहान हामी गाडीमा वचन सुन्दै आइरहेका थियौँ अनि हाम्रो गाडीका सबै चढ्नुहुनेले मलाई भन्दै हुनुहुन्थ्यो, निराशाको वचनमा आज बिहान वचन सुन्दै गर्दा म आशिषित भएँ। हालेलुया। दुःखको घडीमा हाम्रो परमेश्वर हामीलाई विभिन्न तरिकाबाट बोल्नुहुन्छ। परमेश्वरको बोलेको आवाज सुन्नको लागि हामीलाई धेरै पर्खिनु पर्दैन। जब हामी कसैले बोल्दै गरेको कुराहरू जब हामी सुन्न थाल्छौँ, पवित्र आत्मा मण्डलाउन थाल्नुहुन्छ। हालेलुया। पवित्र आत्माको आगोहरू बर्सिन थाल्छ हाम्रो जीवनमा। हाम्रो हृदयको अशान्तिहरूलाई परमेश्वरको शान्तिले भर्दै लानुहुन्छ। हालेलुया। परमेश्वरको नयाँ काम हाम्रो जीवनबाट गर्न थाल्नुहुन्छ। हाम्रो अशान्तिलाई परमेश्वरले निकाल्दिन थाल्नुहुन्छ। हाम्रो हृदयको अपवित्र कुराहरूलाई परमेश्वरले निकाल्दै गर्दै हुनुहुन्छ। हालेलुया। यो समयमा जब हामी सुन्दै गर्छौँ, हामीले प्रार्थनामा बस्दै गरौँ, प्रभु मलाई तपाईँको के भन्नुहुन्छ, तपाईँले के बोल्नुहुन्छ। म धेरै वचनहरूबाट ल्याएको छुइनँ। आजको वचन तपाईँहरूको जीवनमा अनि मेरो जीवनमा प्रभुले काम गर्नुभएको होस् भनेर मैले केही थोरै खण्डहरू ल्याएको छु, तर हामी धेरै बुझ्नेछौँ। हालेलुया। परमेश्वरको वचनलाई हामी धेरै केलाउनेछौँ। धेरै पदहरूभन्दा हामी धेरै यसलाई मनन गर्नेछौँ। मेडिटेट, परमेश्वरको वचनमा मनन गर्नु भनेको कुरा चाहिँ बसेर ध्यान गर्नु। कुनै मान्छेले बसेर ध्यान गर्छ भने उसले त्यो ध्यानबाट उसले केही पाठ सिक्छ, केही राम्रा कुराहरू सिक्छ। त्यसरी नै परमेश्वरको वचनलाई जब केलाउन थाल्छौँ, गुनाह गर्न थाल्छौँ, त्यसलाई हामीले मनमा खेलाउन थाल्छौँ, त्यसलाई मनन गर्न थाल्छौँ, प्रभुले काम गर्न थाल्नुहुन्छ। हालेलुया। हामी परमेश्वरका छोराछोरीलाई प्रभुको वचनले के भन्नुहुन्छ, हामी आफ्नो हृदयलाई तयार गरौँ। आजको वचनको शीर्षक रहन्छ, हाम्रो निर्णयमा हाम्रो जीवन चल्दैन, परमेश्वरको निर्णयमा हाम्रो जीवन चल्छ। हालेलुया। आजको वचनको शीर्षक छ, मैले भन्दैछु, हामी सबैले भन्छौँ, परमेश्वरको निर्णय हाम्रो जीवनको लागि अन्तिम निर्णय हो। हामी सबैले भन्छौँ, परमेश्वरको निर्णय हाम्रो जीवनको लागि सबैभन्दा अन्तिम निर्णय हो। हामीले कुनै पनि टेक्निक लाउनु पर्दैन, हामीले कुनै पनि खेल खेल्नु पर्दैन, हाम्रो जीवनमा कुनै पनि सङ्घर्ष गर्नु पर्दैन। उहाँले हाम्रो हिँड्ने दौडको स्टेपलाई उहाँले आफै निर्माण गर्नुहुन्छ। हामीले कुनै पनि असल थोकले हाम्रो पाइलाहरूलाई बनाउनु पर्दैन। हाम्रो असल थोकहरूले हाम्रो जीवनको सुधार्ने कुरा, कति बिग्रेको छु म, अब सुधार्न चाहन्छु, हामीले कुनै पनि उपाय लाउनु पर्दैन। परमेश्वर आफैले त्यो पाइलालाई बढाउनु बाटोहरू सुगम पारिदिनुहुन्छ। हालेलुया। हुन्छ, हामी वचनमा पस्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, मलाई सिकाउनुहोस्, आज बिहान मसँग बोल्नुहोस्, के छ मेरो जीवनको घटी, मेरो जीवनको कमी के छ, प्रभु मलाई देखाउनुहोस्। अनि आजको वचनले म आशिषित हुन चाहन्छु। एक एकले हामी प्रार्थना गरौँ, पवित्र आत्मा आउनुहोस्, मलाई छुनुहोस् अनि मलाई परिवर्तन गर्नुहोस्। आजको वचनले म धेरै आशिषित हुन चाहन्छु। मेरो जीवनमा नराम्रा कुराहरू छ होला, मेरो जीवनमा समस्याहरू छ होला, समस्याको बावजुद आज बिहान आएको छु होला म मण्डलीमा। प्रभुसँग भनौँ, मलाई के भन्नु चाहनुहुन्छ, तपाईँको वचनले मलाई के सान्त्वना दिन चाहनुहुन्छ, तपाईँको वचनले म आज के अर्को महिमामा बढ्न के मलाई राखिदिनु भएको छ, हामी हेर्नेछौँ। पवित्र आत्मा तपाईँ आउनुहोस् यो बिहानी। ओ पवित्र आत्मा तपाईँको छुवाइदिनुहोस् आज बिहानी। आज बिहानी तपाईँको आत्माको वर्षा वर्षाउनुहोस्, तपाईँको बोली, तपाईँको आवाजहरू खनाउनुहोस्। आज बिहान हाम्रो आवाजभन्दा तपाईँको आवाज सुन्न सकौँ, हाम्रा शब्दहरूभन्दा तपाईँको शब्दहरू सुन्न सकौँ। पवित्र आत्मा आएर मण्डलाउनुहोस्, प्रभु येशू आएर मण्डलाउनुहोस्। हामी एक एकमा तपाईँको आवाजहरू वर्षाउन लाग्नुहोस्, तपाईँका शब्दहरू खनाउनुहोस्। यो समयमा हाम्रो हृदयका नराम्रा कुराहरूलाई निकालेर तपाईँको निर्णयलाई आज हामी चाहन्छौँ प्रभु। तपाईँको आत्मा आउनुहोस् यो समयमा। जसै हामी तपाईँको वचन सुन्छौँ, हाम्रो हृदयहरू उथल पुथल हुनुपर्छ। जसै हामी तपाईँको वचन सुन्छौँ, हाम्रो हृदयका नराम्रा कुराहरूलाई पोख्दै गरेको, निकाल्दै गरेको हामी चाहन्छौँ प्रभु। तपाईँको शक्ति आउनुहोस् यो समयमा, हामीलाई छुनुहोस् पवित्र आत्मा, वर्षाउनुहोस् तपाईँको आगाका जिब्राहरू, ताकि हामी तपाईँको वचन सुनेर आज हामी आशिषित भएर यो हप्ताभरि आशिषित जीवन जिउनेछौँ। यो हप्ताभरि तपाईँको आगोलाई हामी महसुस गर्नेछौँ। यो हप्ताभरि तपाईँको आशिषलाई महसुस गर्नेछौँ। हालेलुया। पवित्र आत्मा आउनुहोस्, एक एकको सुन्ने कानहरूलाई तपाईँले खोलिदिनु, एक एकका सुन्ने हृदयका आँखाहरूलाई उघारिदिनुहोस्। तपाईँको आँखा आज हामीलाई दिनुहोस्, तपाईँको कान आज हामीलाई दिनुहोस्, ताकि हामी तपाईँको वचनलाई सुनेर हाम्रो हृदयको पाटीमा लेख्न सकौँ, आशिषित हुन सकौँ। येशूको नाउँमा आमेन। हुन्छ, मैले भन्दै थिएँ हाम्रो आजको वचनको शीर्षक रहनेछ परमेश्वरको निर्णय हाम्रो जीवनका लागि सबैभन्दा अन्तिम निर्णय हो। म केही प्रभुका दासहरूको जीवनबाट भन्छु अनि म केही पदहरू पनि भन्दैछु। मैले तपाईँहरूसँग बोल्न लागेको अयुबको जीवन सधैँ पनि हामीले सुन्छौँ। म अयुबको किताबमा लाँदिनँ, म थोरै कथा छुवाउँछु। तर परमेश्वरको योजना कस्तो ठुलो थियो उसको जीवनमा हामीले हेर्न सक्छौँ। अयुबको जीवनमा हामीलाई धेरैचोटि पढेको खण्ड हो, तर यहाँनिर सबैभन्दा महत्त्वपूर्ण विषयमा म लाँदैछु, जहाँनिर मैले धेरै आशिष पाएँ र तपाईँहरूलाई पनि सायद आज बिहानी आशिषित लाग्छ होला यो कुराले। जसै अयुबको जीवनमा समस्या आयो, दुःख आयो, समस्या धेरै बोल्दै थियो, त्यहाँनिर समस्याले धेरै ठुलो आवाज निकाल्दै थियो, अब त सकिस्, त अब गइस्। तपाईँलाई थाहा छ त्यहाँनिर के हुँदैछ? हरेक विपत्तिमा त्यो परिवार शान्त बसिरहेको छ। गाई गोरु मर्यो, शान्त बस्दैछ। भेडा कमारा कमारी मर्यो, सबै शान्ति बस्दैछ। दुःख आयो, समस्या आयो, हरेक जग्गा जमिन सकियो, सबै कुरामा शान्ति छ। जब छोराछोरी मर्यो नि, अब शैतान बोल्न लाग्यो, शैतानका आवाजहरू आउन लागे, संसारको परिस्थितिका आवाजहरू आउन थाल्यो। हाम्रो जीवनमा पनि कतिचोटि यस्तै हुन्छ, आवाजहरू हामी चिन्न सक्छौँ। मैले एउटा गीत सुन्दै थिएँ, नाना थरीको आवाज हाम्रो दिमागमा गुन्जिन्छ, तीमध्ये पनि तपाईँको आवाज चिन्न मलाई सिकाउनुहोस्। हालेलुया, हालेलुया। धेरै आवाजहरू छ संसारमा, हाम्रो दिमागमा नाना थरीका आवाजहरू सुन्छौँ। कतिचोटि हामी मर्न आँट गर्छौँ होला, कतिचोटि हामी समस्यामा हुन्छौँ होला, कतिचोटि हाम्रो जीवनमा नाना आवाजहरू आउँछ। सायद यो परमेश्वरकै अन्तिम निर्णय होला हाम्रो जीवनमा, अब योदेखि उता मेरो जीवनमा अर्को विकल्प छैन। तर त्यहाँनिर के गर्दैछ? अयुबले परमेश्वरको आवाज सुन्दैछ। उसको छोराछोरी मरेको अवस्था अब आउँदैछ, त्योभन्दा अगाडिको आवाजहरूलाई उसले सजिलै पार गर्दैछ, उसको आवाजहरूलाई उसले बन्द गर्दैछ, उसको आवाजहरू अरू संसारबाट आएका आवाजहरूलाई उसले सजिलै निहाल्दैछ। जबसम्म छोराछोरी मरेको थिएन, जबसम्म त्यो ध्वस्त भएन आफ्नो छोराछोरी सन्तानहरू, तबसम्म उसले संसारको आवाजहरूलाई निमिट्यान नै पार्दैछ। उसले बोलेको छैन एकै शब्द पनि, उसको कुनै पनि आवाजहरू त्यहाँ सुनिँदैन। मर्यो रे, उसले चुबो नै लागेको छ। अर्को सखा भयो रे, उसको ऊ के गर्दैछ? शान्त बस्दैछ। हरेक कुरा उसले शान्त बस्दैछ। तर जब छोराछोरी मर्यो, अब श्रीमतीबाट आयो शब्द, अब उसको जीवनमा घाउ खटिरा आयो, अब श्रीमती झन् ठुलो आवाजले कराउँदैछ। छोराछोरी मरिसक्यो, अब कराउने आवाज निक्लिँदैछ। कतिचोटि हाम्रो जीवनमा परिस्थिति आउँदाखेरि परमेश्वरको आवाजलाई चिन्न गाह्रो पर्छ। हालेलुया। समस्या यो मलाई अब सिद्ध्याउने समय आएको छ, अब मलाई यो चाहिँ सबैभन्दा मेरो अन्तिम विकल्प हो, अब यो विकल्पलाई मैले अब रोज्नुपर्छ। अब मैले कति अरू कुरा कहिले पनि सुनिनँ, तर अब यो निर्णय म सुन्दैछु, मानिसको निर्णय सुन्दैछ। तर यहाँनिर के गर्दैछ अयुबले? उसको हरेक आवाजलाई त्यतिखेर पनि उसले बन्द गर्दैछ। उसले भन्दैछ अब सिद्धेको छैन, अब उसको मनमा उसले यसो भन्दै गर्दैछ, अब परमेश्वरको नयाँ काम सुरुवात हुँदैछ। उसले बिस्तारै भित्र मनमा सोचिरहेको थियो अब चाहिँ परमेश्वरले उठाउनुहुन्छ। जब संसारको के भन्नु सबैभन्दा अन्तिम स्टेपमा पुग्छौँ, अनि परमेश्वरले त्यहाँदेखि परमेश्वरले आफ्नो पाइला बढाउन चाल्नुहुन्छ। हालेलुया। हाम्रो जीवनको सबैभन्दा अब यो चाहिँ मेरो अन्तिम निर्णय हो, अब यो जीवनको अन्तिम पाइला म सार्दैछु, त्यहाँदेखि उताको पाइला चाहिँ परमेश्वर आफैले चलाउन थाल्नुहुन्छ। हालेलुया। हामीले कुनै पनि राम्रा काम गर्नु पर्दैन हाम्रो जीवनको पाइला बढाउनु। जब अन्तिममा पुग्छौँ, God will be there, परमेश्वर आफै आउनुहुन्छ। पत्रुसलाई तान्नको लागि को आइपुग्नु भयो त्यहाँनिर? येशू आउनुभयो। सायद येशू सायद टाढा हुनुहुन्थ्यो होला, मिरमिरे उज्यालोमा उसले देख्दै थियो येशू हो कि या भूत हो भनेर उसले छुट्याउन नसकेको अवस्थामा येशू हो भनेर चाल आयो। तब के भयो त्यहाँनिर? येशू डुब्नै लागेको अवस्थामा येशू त्यहाँनिर आउनुभयो। पत्रुस डुब्दै गरेको अवस्थामा येशू कति छिटो आइपुग्नु भयो निकाल्नका लागि। जब हाम्रो जीवनको अन्तिम विकल्प हुन्छ, गाड परमेश्वरको निर्णय अब त्यहाँ आउँछ। हाम्रो जीवनमा परमेश्वरको योजना आउँछ। परमेश्वरले अब नयाँ काम गर्न थाल्नुहुन्छ। अयुबको जीवनमा आवाजहरू आउन लाग्यो, तर आवाजलाई बन्द गर्दै गर्दै पनि परमेश्वरको आवाजलाई उसले थाहा पाइरहेको थियो, तर संसारको आवाजले जित्दै लगेको थियो। उसले हरेस खाँदै थियो। तर के भयो? म मर्छु, अब म नाङ्गै आएँ, म नाङ्गै जान्छु, तर परमेश्वरलाई म दोष दिँदिनँ। हालेलुया। बरु म मर्न चाहन्छु यही पीडामा, बरु म यही पीडामा म सकिन चाहन्छु, तर मेरो परमेश्वरको विरुद्धमा म जाँदिनँ। त्यहाँनिर के भयो? यो निर्णय परमेश्वरले मन पराउनु भयो। हालेलुया। अब उसको जीवनमा यति ठुलो समस्याको बावजुद पनि, यति ठुलो समस्याको के भन्नु अगाडि तेर्सिँदा पनि उसले परमेश्वरलाई हेर्दै थियो। उसको आँखाहरू परमेश्वरमा उचाल्दछ, उसको आवाजहरू परमेश्वरलाई मात्र पुग्दछ। मलाई सबैभन्दा मन परेको, मैले सबैभन्दा माया के भने एकदम हृदयले मैले त्यहाँनिर सुन्दै थिएँ, उसका साथीहरू उसले आए अनि सल्लाह दिन लागे। 7 दिनसम्म बोलेनन् अरे केही पनि। ती साथीहरू खरानी धसे अरे। जब हामी पढ्छौँ त्यहाँनिर भेटाउँछौँ, धेरै उसका 7जना साथीहरू आएर उसँग नजिकमा बसेर 7 दिन बोलेनन् अरे। तर 7 दिनको दिनमा कति धेरै शोक मनाएको, बोल्न लागे, सम्झाउन लागे, तब ठुलो गल्ती गरे। त्यतिखेर अयुबले यति साह्रो कराए उसलाई, उनीहरूलाई यति धेरै नराम्रो गाली गरे, तिमीहरूले किन यस्तो गर्छौ? हामी कतिचोटि शान्त प्रभुमा भएर बस्नुपर्छ। प्रभुले त्यहाँदेखि उताको स्टेप चाहिँ आफै अर्डर गर्नुहुन्छ। हालेलुया। जब समस्याको अन्तिममा पुग्छौँ, God is taking your step in order. परमेश्वरले हाम्रो पाइलाहरू चाहिँ ओर्डरले चलाउनुहुन्छ। अब यसो गर्छु, थाहा छ अयुबको जीवनमा परमेश्वरले के गर्नुभयो? त्यहाँदेखिको उताको स्टेपहरू जब हामी हेर्छौँ, आशिषै आशिष, ओ आशिषै आशिष परमप्रभुले दोबर वर्षाउनु भयो। हाम्रो जीवनमा पनि कतिचोटि हाम्रो पारिवारिक कुरा होला, हाम्रो आत्मिक कुरामा के भन्नु कमजोर बनाउने विभिन्न कुराहरू होला, सामाजिक। मलाई थाहा छ, म पनि काम गर्छु, मलाई थाहा छ काममा जाँदा धेरैलाई समस्या हुन्छ, धेरैलाई समस्या हुन्छ। कतिजनाहरू त रुएर मात्र काम गर्नुभएको छ होला, कतिजनाहरू भोलिदेखि त म काममा जानु पनि नपरे हुन्थ्यो होला। अनि एकपट्टि सोच्नुहुन्छ मेरो घरको समस्या कसले हल गरिदिन्छ? तर ती समस्याको बीचमा पनि परमेश्वर आफैले निर्णय गर्नुहुन्छ। हालेलुया। हामीले भोलि कसरी जिउनु पर्ने हो, हाम्रो जीवनमा के अब आवश्यकता छ, हाम्रो जीवनमा अब के कुरा हुन आँट्दैछ, He knows everything. उहाँलाई थाहा छ यो कुराहरू। हामी पल्टाउनेछौँ हितोपदेशको किताब 16:1 पदलाई कसैले जोडसँग पढिदिनुहुन्छ। यहाँनिर लेखिएको छ परमेश्वरको निर्णय, परमेश्वरको आवाज, परमेश्वरको जवाफ चाहिँ अन्तिम निर्णय हो। हामीले कुनै पनि आवाज सुन्नु पर्दैन, हाम्रा कुनै पनि संसारिक थोकहरू सुन्नु पर्दैन। God will order your step. हुन्छ, हामी हेर्नेछौँ।
हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाफ भने परमप्रभुबाट नै।
हालेलुया। एउटा ट्रान्सलेसनले यसरी भन्दछ, जब फोनमा गएर एउटा सरल नेपाली भन्न ट्रान्सलेसनमा त्यहाँनिर हेर्नुहुन्छ भने अन्तिम निर्णय, अन्तिम निर्णय चाहिँ परमेश्वरको हो। हालेलुया। हामीले के गर्नुपर्छ, हाम्रो पाइलाहरू कहाँ जानुपर्छ, त्यो हितोपदेश 16 अध्यायको 1, 2, 3 पद हेर्नुहुन्छ भने परमेश्वरले आफै हाम्रो मार्ग सुगम पारिदिनुहुन्छ। हालेलुया। हाम्रो पाइलाहरू बढाउने कतापट्टि हो, हाम्रो पाइलाहरू कता ढल्नुपर्छ, हाम्रो पाइलाहरू कुन स्टेपमा बढ्नुपर्छ, He will order our step. हाम्रो स्टेपलाई परमेश्वर आफैले नै कन्ट्रोल गर्नुहुन्छ। हाम्रो जीवनका आवाजहरू मैले अघि भन्दै थिएँ, 7जना उसको साथीहरू आए, 7 दिनसम्म उसँग मौन बसे। उसको परिस्थिति जीवन देखेर यति धेरै रुए, यति धेरै बिलाउन गरे, 7 दिनको दिनमा बोले। त्यो आवाज चाहिँ शैतानबाट आउँदै थियो। कतिचोटि हामी मौन बस्नुपर्छ, परमेश्वरको आवाजलाई सुन्नुपर्छ। परमेश्वरले अनि नयाँ काम गर्न थाल्नुहुन्छ। हाम्रो दिमागमा चलेका नाना थरीका आवाजहरू हामी सोध्छौँ होला, यही नै होला अन्तिम विकल्प।
तर परमेश्वर आफैले नै त्यसको निर्णय गर्नुहुन्छ। हालेलुया। हामी कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, परमेश्वर he will change every situation of our life. हाम्रो जीवनका हरेक परिस्थितिलाई उहाँले नै कन्ट्रोल गर्नुहुन्छ। हाम्रो परिवारमा समस्या होला, हाम्रो घरको श्रीमान सङ्गतिमा हिँड्दैन होला, घरको श्रीमती सङ्गतिमा हिँड्दैन होला, काममा गयो काममा टेन्सन, चर्चमा आयो भने म त गाली खान्छु हौ, नानीहरूको कारणले गर्दा मलाई त गाली गर्छन् हौ। होइन, परमेश्वर he is watching over you. परमेश्वरले हेरिरहनु भएको छ। तपाईँको हृदयलाई दुखिरहेको होला, तपाईँको हृदयमा चोट लागिरहेको होला, गॉड will, परमेश्वरले आफै त्यसलाई मलम लगाइदिन थाल्नुहुन्छ। परमेश्वर आफैले त्यसलाई, परमेश्वरले भन्नुहुन्छ एक एक थोपा आँसुको इनाम, त्यसको रिवार्ड परमेश्वरले राखिदिनु भएको हुन्छ। अहिले तपाईँले जति आँसु बगाउनुहुन्छ, जति तपाईँको हृदयमा चोट हुन्छ होला, तर बी कनेक्टेड विथ गॉड, परमेश्वरसँग सम्बन्ध बढाउनुहोस्, अझै त्यसलाई परमेश्वरले नयाँ काम गर्नुहुन्छ। अर्को दोस्रो बुँदा म भन्दैछु, God can turn your situation. सबै थोक चाहिँ परमेश्वरले बदलिदिनुहुन्छ। हामीले सोचिरहेको हुन्छौँ कहिले यो चिज मेरो जीवनमा राम्रो होला, मेरो जीवनमा यस्तो परिस्थिति छ, कसैले पनि देख्दैन, कसैले पनि चाल पाउँदैन, म कति पीडामा डुबेर बस्छु, मेरो जीवन चाहिँ जहिले आँसुमा छ, मेरो जीवनमा सुखको दिन आउँदैन। तर परमेश्वरले भन्नुहुन्छ म चेन्ज गर्दैछु, हेर म नयाँ काम गर्दैछु, तिम्रो अहिलेको परिस्थितिलाई तिमीले एक दिन आशिष देख्नेछौ, तिमीले एक दिन यही कुरालाई लिएर गवाही दिनेछौ मान्छेको अगाडि, हेर मेरो जीवनमा यस्तो थियो। परमेश्वरले परिवर्तन गर्नुहुन्छ। हालेलुया। हामी एउटा भर्स पढ्नेछौँ, 8:28, रोमीको किताब, कसैले पढिदिन सक्नुहुन्छ। यहाँनिर लेखिएको छ सबै परिस्थिति चाहिँ परमेश्वरले भलाइकै लागि गर्नुहुन्छ, परमेश्वरको गवाहीकै लागि गर्नुहुन्छ। परमेश्वरले यो कुरा गर्न हाम्रो जीवनमा ल्याउनु भएको कारण चाहिँ परमेश्वरले हामीलाई नयाँ बाटोमा, अब त्यो अघि हामीले वचन सुन्दै थियौँ, हामीले हाम्रो गाडीमा भएकोले वचन सुन्दै थियो, परमेश्वरले माथि माथि उडाउनुहुन्छ। परमेश्वरले नयाँ क्षितिज, नयाँ ठाउँ जहाँनिर हामीले कल्पना गर्न सक्दैनौँ, परम प्रभुले माथि माथि लानुहुन्छ। परिस्थितिले हामीलाई के गर्न सक्छ होला र त्यतिखेर, होइन? आँधी हुरी पानी वर्षा त बादल, प्लेनदेखि माथि पुगेस् त घामै घाम जति नै खेर, बादल तल माथि चाहिँ के छ? घामै घाम। अँध्यारो हावा हुन्डरी तल आउँछ, माथि के हुन्छ? घाम हुन्छ। त्यसरी नै हाम्रो जीवनमा आँधी हुरी चाहिँ तल हुन्छ, हाम्रो परमेश्वर चाहिँ माथिबाट हुनुहुन्छ। अनि परमेश्वरले हाम्रो सिचुएसनलाई कन्ट्रोल गर्नुहुन्छ। रोमी 8:28 कसैले जोडसँग पढिदिन सक्नुहुन्छ?
जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
हालेलुया। हरेक कुराले त्यो चाहिँ भलाइको उत्पन्न हुन्छ। हाम्रो जीवनको परिस्थिति किन नआओस्, हाम्रो जीवनमा समस्या किन नआओस्, हाम्रो जीवनमा ओ अब म मर्छु, अब मेरो विकल्प डोरी हो, अब मेरो विकल्प चाहिँ अब चाहिँ मर्छु म, अब सिद्धिएको मेरो जीवन, अब लाचार छ मेरो जिन्दगी, के मर्नु, ए के बाँच्नु यो संसारमा, अब मरेको नै म बेस। होइन, परमप्रभु माथिबाट आउनुहुन्छ। जसरी माउले चल्लालाई के अरे छेक्दछ, माउले आफ्नो चल्लालाई बरु म मर्छु मेरो चल्ला नमरोस् भनेर। मैले एउटा देख्दै थिएँ, एउटा कुखुराको पोथीले आफ्नो चल्लाहरूलाई यसरी छेक्दै गरेको अनि माथिबाट गाडी कुद्न आँट्दिएको देख्दै थिएँ। उसले के सोच्दैछ, म मरे पनि मेरो चल्ला चाहिँ बाँचोस्। हाम्रो प्रभु येशू, हाम्रो परमेश्वर त्यसरी नै हामीलाई जहिले पनि हाम्रो सिचुएसन, हाम्रा परिस्थितिहरूलाई, जीवनका समस्याहरूलाई चाहिँ माथिबाट उक्लेर उहाँले भन्नुहुन्छ, नडराओ, म छु, म तिमीहरूको साथमा छु। भजन सङ्ग्रह 23 पदले त्यसरी नै भन्दछ कि उहाँ हाम्रो असल गोठालो, हाम्रो परिस्थितिमा उहाँले हामीलाई शान्त गराउनुहुन्छ, हाम्रो नमिलेका कुराहरूलाई उहाँले मिलाउनुहुन्छ, आशिष नभएका कुरामा परमेश्वरले भन्नुहुन्छ, हेर म नयाँ काम गर्दैछु। हालेलुया। नहुने कुराहरू गर्नुहुन्छ if you trust in God. परमेश्वरमा विश्वास गर्नुहुन्छ, परमेश्वरको आवाजलाई सुन्न थाल्नुहुन्छ। संसारको आवाजले के भन्छ? त सकिस्, त गयो, त खेर गइस्, अब तेरो काम छैन, तेरो परिवार अब डामाडोल भयो, तेरो सकियो अब घर, तेरो मण्डली सकियो, तेरो के भन्नु ब्याङ्कको सकियो, तेरो घर अब लान्छ होला, तेरो हरेक कुरा गर्छ होला।
परमेश्वर माथिबाट आएर के गर्नुहुन्छ? म अझै पनि जिउँदैछु त, मेरो आवाज तैँले सुन्दैनस्? के मेरो आवाजलाई तैँले सुन्न सक्दैनस्? शान्त भएर सुन्नुपर्छ। हाम्रो निर्णय परमेश्वरको निर्णय हो। हालेलुया। हाम्रो निर्णय हामी आफैले गर्नु हुँदैन। हाम्रो निर्णय चाहिँ हाम्रो आफ्नै संसारको निर्णय लिनु हुँदैन। हाम्रो निर्णय परमेश्वरले गर्नुहुन्छ। 8:28 के भन्दै थियो? हरेक कुराले भलाइ नै उत्पन्न गर्छ। हरेक कुराले भलाइ नै उत्पन्न गर्छ हाम्रो जीवनमा। तेस्रो बुँदा हेर्नेछौँ, उहाँले हामीलाई नयाँ बाटोहरू निकालिदिनुहुन्छ। उहाँले हाम्रो जीवनका नयाँ मोडहरू लिन सहायता गर्नुहुन्छ। हाम्रो जीवनले नयाँ बाटाहरू लिन थाल्छ। जसरी अयुबको जीवनमा तपाईँलाई थाहा छ, बाटोहरू बन्द हुन लाग्यो, बाटोहरू अन्तिम हुन लाग्यो। उसको जीवनका परिस्थितिहरूले उसलाई निचोर्दै अब खोस्टा बनाउन लाग्दै थियो। तर परमेश्वरले नयाँ ढोकाहरू खोलिदिनु भयो। हालेलुया। परमेश्वरले नयाँ ढोकाहरू उगार्नुहुन्छ हाम्रो जीवनको परिस्थितिमा, हाम्रो हरेक कुराहरूमा निचोरिएको अवस्थामा उहाँले चाहिँ बाटोहरू अब खोलिदिन थाल्नुहुन्छ। प्रकाश 3:8 पद कसैले तयार गर्दै गर्नुहोस्। यहाँनिर लेखिएको छ, उहाँले यो यहाँनिर एउटा फिलाडेल्फियाको, मैले गलत गरिनँ भने अहिले हामी पढ्नेछौँ। फिलाडेल्फियाको मण्डलीलाई चाहिँ त्यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, अब म हेर नयाँ काम गर्दैछु, नयाँ ढोकाहरू उघारिदिनेछ, त्यो कसैले बन्द गर्न सक्दैन, संसारका कुराले त्यो के भन्नु बन्द गर्दैन, म नयाँ काम गर्दैछु, परमप्रभु परमेश्वर आफैले भन्नुभएको। त्यसैले उहाँले भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। हालेलुया। पढिदिन सक्नुहुन्छ कसैले?
मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ।
हालेलुया। यो कसलाई रहेछ? परमेश्वरको वचन पालन गर्ने। हामीले जस उहाँको वचनमा के भन्नु विश्वासयोग्य रह्यो भने बास भयो, उहाँले नयाँ ढोकाहरू खोल्न थाल्नुहुन्छ। यहाँ फिलाडेल्फियाका मण्डलीलाई उहाँले भन्नुहुन्छ, यसकारण यहाँनिर लेखेको छ, यस 3:8 पदले यसरी भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ, मलाई तिम्रो कामहरू थाहा छ, हेर मैले तिम्रो सामने ढोका खुला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। हाम्रा ढोकाहरू शैतानले बन्द गर्न लाग्छ होला, हाम्रा बाटाहरू शैतानले हामीलाई रोक्न खोज्छ होला, तर परमप्रभु आफैले भन्छ, यो बाटो अब रोक्न सक्दैन कसैले, यो बाटो कसैले पनि थुन्न सक्दैन। मैले खुलाएको कुराहरू कसले बन्द गर्न सक्छ होला? मलाई एउटा कुरा साह्रै मजा लाग्छ, हाम्रो जीवनमा यो पेटलाई भर्नका लागि यो परमेश्वरले खोल्नु भएको ओखल हो, यो परमेश्वरले खोल्नु भएको एउटा शरीर हो, यो कहिले पनि भोको बस्नु पर्दैन। हालेलुया। यो परमेश्वरले खोल्नु भएको एउटा के भन्नु, परमेश्वरले प्राकृतिक नियम, परमेश्वरले सृष्टि गर्नुभएको कुरा कहिले पनि मागेर हिँड्नु पर्दैन। प्रभुका जन मागेर हिँडेको कहिले पनि देखेको छैन। परमेश्वरका जनहरू कहिले पनि टुरो भएको हामी देख्दैनौँ। तर यहाँनिर हेर्छौँ, कसैले त्यो थुन्न सक्दैन, जसले थुन्छ त्यो कसैले खोल्न सक्दैन। म यसरी नै यहाँ पढ्दैछु, तिमीहरूसँग थोरै शक्ति छ, मेरो वचन पालन गर। उहाँलाई थाहा छ हामी कमजोरी मानिसहरू हौँ, हामी गलत हाम्रो रोजाइहरू रोज्छौँ होला, तर उहाँ भन्नुहुन्छ मेरो वचन पालन गरेका छौ, तिमीहरूसँग थोरै शक्ति होला, सहन सक्दैनौ होला संसारको परिस्थितिहरू, मलाई थाहा छ, तर मेरो वचन पालन गर र मेरो नाउँ इन्कार गरेका छैनौ। यहाँनिर उहाँ आफैले भन्नुहुन्छ, मलाई तिम्रो काम थाहा छ, म तिम्रो हरेक कुरा मलाई थाहा छ। आमाको गर्भमा आउनुभन्दा अगाडि उहाँले हामीलाई चिन्नु भएको थियो, आमाको गर्भमा आउनुभन्दा अगाडि हामीलाई देख्नु भएको थियो, हाम्रो अङ्गहरू बनिँदै गर्दा उहाँले देख्दै गर्दै हुनुहुन्थ्यो। त्यसैले हाम्रो ढोकाहरू अब सकियो, थुनियो, अब जीवनमा मैले केही गर्न सक्दिनँ, होइन, परमेश्वर हाम्रो अन्तिम निर्णय हुनुहुन्छ। हालेलुया। हामी एकचोटि सबैले भन्छौँ, परमेश्वर हाम्रो अन्तिम निर्णय हुनुहुन्छ। परमेश्वर हाम्रो अन्तिम निर्णय हुनुहुन्छ। परमेश्वरको वचन हाम्रो जीवनको लागि अन्तिम निर्णय हो। परमेश्वरको आवाज हाम्रो जीवनको अन्तिम निर्णय हो। नभुलौँ हाम्रो जीवनमा, नभुलौँ हाम्रो जीवनमा परिस्थिति आउँछ, जीवनमा समस्या आउँछ होला, परमेश्वर माथिबाट आउनुहुन्छ, परमेश्वरले ढोका उगार्न थाल्नुहुन्छ।
थाहा छ तपाईँहरूलाई पावल प्रेरितको जीवनमा के भयो? धेरै बाटोहरू उनीहरूको बन्द भइसकेको थियो। भागेर प्रचार गर्न समुद्र यात्रा गरेर जानु पर्थ्यो। But still God is working. उहाँ लेट हुनुभएको छैन। उहाँ चाहिँ हरेक परिस्थितिमा हामी कतिचोटि किन मेरो आवाज सुन्नु हुँदैन, किन मेरो बाटोहरू बन्द हुन्छ, किन मेरो जीवनमा चाहिँ समस्या मात्रै आउँछ, के परमेश्वर एक्जिस्ट हुनुहुँदैन यो संसारमा? के परमेश्वर जीवित हुनुहुन्थ्यो भने के परमेश्वरले सुन्नु हुँदैन? कतिचोटि अयुबले पनि मनमा सोचेको थियो होला। उसको जीवनमा परिस्थितिहरू आउँदै गर्दाखेरि उसले कतिचोटि मनमा नै सायद कस्तो कस्तो दिनमा म आमाको गर्भमा जन्मेँ। उसले एक दिन यसरी भने, त्यो म जन्मेको दिन चाहिँ कहिले पनि सृष्टि नभए पनि हुन्थ्यो भनेपछि अब कस्तो परिस्थितिमा ऊ पुगेको थियो होला। उसले भन्दै थियो, धिक्कार त्यो दिनलाई, त्यो म जन्मेको दिन चाहिँ अन्धकारमा परिणत होस्, म जन्मेको दिन चाहिँ कालो रात होस्, त्यो दिन म अझ सम्झिन पनि चाहदिनँ। उसले मनमा नै धिक्कार्दै थियो। हामी संसारको मान्छे हौ नि त, हामीलाई पनि चोट लाग्छ नि त, हामीलाई पनि त दुःख लाग्छ नि त। तर हामीले जान्नुपर्ने कुरा, He will make a way. Hallelujah. बाटो नभएको परिस्थितिमा पनि, जीवनले मोड लिन नसकेको अवस्थामा पनि उहाँको वचनले भन्छ, म अब नयाँ ढोकाहरू खुलाउनेछु। हालेलुया। परमेश्वरलाई हामी धन्यवाद नदिई सक्दैनौँ। यस्तो परमेश्वरको वचनमा भनिएको छ, I will open a new door for you. अर्को फिलिपी 1:6 पद कसैले निकाल्दै गर्नुहोला। यहाँनिर परमेश्वरको वचनले भन्छ, have a patience on God, God has not finished yet. परमेश्वरमा धीराज गर्नुहोस्, परमेश्वरले चाहिँ काम चाहिँ सुरु गर्दै हुनुहुन्छ, अन्तिम गर्नुभएको छैन हाम्रो जीवनमा। हालेलुया। हामी कतिचोटि सोच्छौँ होला, परमेश्वरले अब सक्नुभयो, परमेश्वरले अब मेरो जीवनमा नयाँ काम गर्न सक्नु हुँदैन होला, म परमेश्वरदेखि बिग्रिएको छु, म परमेश्वरदेखि भागेको छु, परमेश्वरलाई रुवाएको छु, मेरो जीवनबाट त प्रभु के भन्नु खुसी हुनुहुँदैन, मेरो दुःखमा परमेश्वरले सुन्नु हुँदैन। मलाई थाहा छ, यस्तै सोचिरहेको थियो योनाले। उसले भन्दै थियो, जल र थल सृष्टि गर्ने परमेश्वरको छोराछोरी, मैले उहाँको आज्ञा भङ्ग गरेर भागेको छु। उसले मनमा नै सोच्दैछ, मलाई मार, मलाई पानीमा फ्याँक्देऊ, अब म सकिन्छु, मैले प्रभुलाई रुवाएको छु। बट गड, परमेश्वर त्यहाँनिर आउनुभयो। हालेलुया। हाम्रो जीवनमा परमेश्वर यसरी आउनुहुन्छ, हाम्रो परिस्थितिहरूमा उहाँ आउनुहुन्छ। हामीले धैर्य गर्न सिक्नुपर्छ। उहाँको काम अन्तिम भएको छैन, उहाँ सुरु गर्दै हुनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा उहाँ सुरु गर्दै हुनुहुन्छ, उहाँले नयाँ काम सुरु गर्दै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, ममा पेसेन्स हो, have a patience on me, he has not finished yet, God has not finished yet. परमेश्वरले अन्तिम गर्नुभएको छैन, सुरु गर्दै हुनुहुन्छ। हुन्छ, कसैले पढिदिन सक्नुहुन्छ फिलिपी 1:6?
मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्।
हालेलुया। म यहाँ एकचोटि पढ्दैछु फेरि पनि। यहाँनिर यसरी लेखिएको छ,
मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ।
हालेलुया। प्रभुले आफ्नो छोराहरूलाई आशिष दिनुभएको होस्। यहाँनिर लेखिएको छ, यसै कुरामा मेरो दृढ विश्वास भएर कि जसले तिमीहरूलाई एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनसम्म त्यो सिद्ध तुल्याउनुहुन्छ। हालेलुया। सबैभन्दा मजाको आवाज परमप्रभु भन्नुहुन्छ, तिमीहरू निराश नहौ, तिमीहरूमा म काम गर्दैछु। त्यो कुरा तिमीहरू दुर्बल छौ, मलाई थाहा छ। तिमीहरूको पाखुराहरू कमजोरी छ होला, घुँडाहरू बलियो छैन होला, तर परमप्रभु भन्नुहुन्छ, जुन काम मैले सुरु गरेको छु नि, जुन काम मैले सुरु गरेको छु त्यो काम म सिद्ध गर्नेछु, त्यो कुरा म फिनिस गर्नेछु। परमेश्वरले सुरु गर्नुभएको छ अब हाम्रो जीवनमा काम। हालेलुया। निराशाको अवस्थामा पनि, सङ्कष्टको समयमा पनि बी स्टिल।
हामी स्टिल भयौँ भने, हामी धैर्य रह्यौँ भने उहाँले आफ्नो काम सिद्ध्याएरै छोड्नुहुन्छ। हाम्रा पाइलाहरू लडबडाउनु खोज्छ होला, हाम्रा खुट्टाहरू बाङ्गो टिङ्गो हुन सक्छ होला, हामी अतालिन सक्छौँ होला, हाम्रो भन्छौँ होला अब सिद्धियो, काम छैन तेरो, अब त मर, त अब सकिस्, त अब तेरो जीवन सकियो, अब कुनै पनि अर्थ छैन जिउनुको। शैतानको आवाज यस्तो आउँछ। अयुबलाई भन्दै थियो, अब मर त, अब मर त, काम छैन, तेरो परमेश्वरले काम गर्नुहुन्थ्यो भने पहिला नै गरिहाल्नुहुन्थ्यो नि, यस्तो कुरो ल्याउनै हुन्थेन नि। तर उसले भन्छ, म मेरो परमेश्वरको विरुद्धमा जाँदिनँ, मेरो परमेश्वरले अब काम गर्न सुरु हुन्छ। अन्तिममा उसको जीवनमा दुई गुणा परमेश्वरले आशिष वर्षाउनु भयो। अहिलेको परिस्थिति तपाईँको तितो होला, दुई गुणा आशिषित बनाउनुहुन्छ। हालेलुया। अहिलेको समस्या तपाईँलाई लाग्दै होला, यो चर्को भयो, यो चर्को भयो, म सक्दिनँ सहनु। परमेश्वरले त्यसको दुई गुणा आशिष थपेर एक दिन हामी हेर्छौँ हाम्रो जीवनलाई, कति राम्रो प्रभुले काम गर्नुभएको। यी सबै थोक अघि हामीले पढ्दै थियौँ, भलाइको लागि परमेश्वरले गर्नुहुन्छ। हालेलुया। हाम्रो जीवनका परिस्थितिहरूलाई निहाल्दाखेरि कतिचोटि हामी यस्तो हुन्छौँ, तर परमेश्वरले के यहाँनिर भन्नुभएको छ, मैले अब यही यसमै ल्याएर छोडेँ तिमीहरूलाई, यसमै तिमीहरू अब रहन्छौ, जीवनभरि यति नै हो तिमीहरूलाई, जहिले पनि यस्तै हुन्छ तिमीहरूको जीवनमा। परमेश्वर भन्नु हुँदैन, म सुरु गरेको काम सिद्ध तुल्याएरै छोड्छु, यसलाई म फिनिस गरेरै छोड्छु। त्यो हो असल कुरा तिमीहरूको जीवन। त्यसैले यर्मिया 29:11 भन्नुहुन्छ, उहाँ परमेश्वर आफैले भन्नुहुन्छ, जो योजना मैले राखेको छु नि, त्यो योजना तिमीहरूको लागि भलाइको लागि हो, बुराइको लागि होइन, तिमीहरूलाई समस्या ल्याउनका लागि होइन। तिमीहरू सोध्छौ होला अहिले, तर यो कुरा तिमीहरूको जीवनमा नयाँ काम गर्छु। हालेलुया। अब अन्तिम पोइन्ट हेर्नेछौँ। म यहाँनिर लेखिएको छ, परमेश्वरले नयाँ बाटाहरू उगारिदिनुहुन्छ। अघि नयाँ ढोकाहरू, नयाँ जीवनका शैलीहरू परमप्रभुले ल्याउनुहुन्छ भने परमेश्वर अब भन्नुहुन्छ, म अब नयाँ काम गर्दैछु। पल्टाउन सक्नुहुन्छ, यशैया 43:19 पदले त्यहाँनिर भनेको छ, नहुने कुरा पनि गर्छु म, ममा विश्वास गर्दैनौ र त्यो के अरे मरुभूमिमा म के झार जङ्गल उडाउन सक्दिनँ र के म परमेश्वर त्यो कुरा गर्न सक्दिनँ ल? मेरै हातले सृष्टि गरेका थोकहरू उहाँले भन्नुहुन्छ, भगेरा त 2 पैसामा बिक्री हुन्छ, भगेरा त मोल छैन, परमेश्वरले नै जुटाउनुहुन्छ, परमेश्वरले नै खुवाउनुहुन्छ, परमेश्वरले नै पिलाउनुहुन्छ। तिनीहरूको चिन्ता पनि म नै गर्छु भने तिमीहरूलाई को हो, तिमीहरू को हो चिन्ता गर्ने? तिमीहरूको जीवनका समस्यादेखि भाग्ने तिमीहरू को हो? यहाँ परमेश्वर भन्नुहुन्छ, म अचम्मको काम गर्न सक्छु। कसैले पढिदिन सक्नुहुन्छ 43:19?
हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ।
Praise the Lord.
के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउनेछु।
आमेन। प्रभुलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिन्छौँ। प्रभुलाई महिमा होस्। यहाँ प्रभुको वचनले भन्दछ, हेर म एउटा नयाँ कुरा गर्दैछु। यो नयाँ कुराको पर्खाइमा हामीलाई कतिचोटि लामो लाग्न सक्छ। हाम्रा जीवनका परिस्थितिहरूले गर्दा यो नयाँ कुरा पर्खिनको लागि हामीलाई धेरै गाह्रो पर्छ होला। कहिले मेरो बुढा परिवर्तन हुन्छ, कहिले मेरो छोराछोरी परिवर्तन हुन्छ होला, कहिले मेरो काममा राम्रो हुन्छ होला, कति दिन म दुःखको क्षणमा जाने होला, समय र परिस्थितिले मलाई कति निचोर्दै लगेको, मेरो समस्या अब म भयो सक्यो। तर परमप्रभु भन्नुहुन्छ, हेर म नयाँ काम गर्दैछु, अब नहुने कुराहरू पनि म गर्दैछु। परमप्रभु कस्तो मिठो बाणी छ यहाँनिर भन्दै हुनुहुन्छ, अब त्यो हुन आउनेछ। परमप्रभु भन्नुहुन्छ, अब त्यो आउँछ, अब त्यो नयाँ कुरा म तिमीहरूको जीवनबाट गर्दैछु। परमप्रभुले हाम्रो खोजीमा हुनुहुन्छ, परमेश्वर हाम्रो खोजीमा हुनुहुन्छ। एक एकलाई परमप्रभुले आज बिहान हुनुहुन्छ, तिम्रो जीवनबाट म नयाँ काम गर्छु, त्यो भाइको जीवनबाट म नयाँ काम गर्छु, त्यो बहिनीको जीवनबाट नयाँ काम गर्छु, त्यो आमाको जीवनबाट नयाँ काम गर्छु, यो बाबाको जीवनबाट नयाँ काम गर्छु। परमप्रभु भन्नुहुन्छ। यहाँनिर लेखेको छ, के तिमीहरू त्यो जान्दैनौ? म वनमा पनि बाटो र मरुभूमिमा पनि नदी बगाउन सक्छु। नहुने कुरामा पनि उहाँ सम्भवका परमेश्वर हुनुहुन्छ। असम्भवका आँखाहरू बन्द भइसक्दाखेरि परमेश्वरले सम्भवका आँखाहरू खोल्नुहुन्छ। हालेलुया। थाहा छ तपाईँलाई मिश्रीहरूको के थियो?
मिश्रीहरूले दुईजनाले बुरा खबर, नराम्रो खबर लिएर आउँदै, दुईजनाले राम्रो खबर ल्याए अनि 10जनाले नराम्रो खबर ल्याए। उनीहरूले भन्दै थिए त्यहाँका मान्छेहरू त दैत्य जस्ता छन्, यत्रा यत्रा पाखुरा छन्, यत्रा यत्रा फिला भएका छन्, यत्रा यत्रा मसल भएका छन्, त्यहाँका परिस्थिति हेर्दाखेरि त सक्यो, हामी त मर्दा हो। इजरायलीहरूलाई के भन्दैछ? निराश बनाउँदैछ, इजरायलीहरूलाई हताश बनाउँदैछ। तर परमप्रभुले अघि नै प्रमिस गर्नुभएको छ। हामीले यत्रो धेरै प्रमिसहरू हेऱ्यौँ, परमेश्वरले यत्रो धेरै कसम, अर्को शब्द नेपाली शब्दमा चाहिँ कसम भन्छ, हाम्रो बिब्लिकल शब्दमा चाहिँ उहाँको प्रतिज्ञा, उहाँको प्रमिस, उहाँको वादा हामी बुझ्छौँ। यहाँनिर परमेश्वरले यत्रो प्रतिज्ञाहरू गर्नुभएको छ। अहिले हामीले हेर्दै थियौँ, यो त केही झलकहरू मात्र हो। त्यसरी नै इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको थियो, त्यो दुध र मह बग्ने देश चाहिँ तिमीहरूको हो, मात्र तिमीहरूको हो, मात्र तिमीहरूको हो। परमेश्वरले अगाडि नै अब्राहमसँग करार बाँध्नु भएको थियो, तर उनीहरूले सुन्दैछन् 10जना। कतिचोटि हामी एउटा के भन्नु सामूहिक कुरालाई चाहिँ हामी ठुलो ठान्छौँ। दुईजनाको खबर चाहिँ उनीहरूले के गरे? निचोरिदिए। 10जनाको खबरलाई चाहिँ उनीहरूले के भने, यो सामूहिक खबर, यो चाहिँ राइट हो, यो दुईजनाले त सायद राम्रो खबर ल्याएको होइन होला, यत्रो 10जनाले नराम्रो भनिरहेको छ, यो दुईजनाको कुरा के सुन्नु? अन्तिममा के भयो? परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई बिर्से, परमेश्वरले गर्नुभएका कुरालाई उनीहरूले आवाजहरूले बन्द भए। त्यहाँनिर परमेश्वरले त्यो दुईजना कालेब र यहोशूले के भन्दै थिए? सक्छौँ, परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने किन डराउनु? त्यहाँका मान्छेहरूलाई त हामीले के अरे निचार नाचार, हामीले तिनीहरूलाई चाहिँ सजिलै जित्न सक्छौँ, त्यहाँका मानिसहरूलाई त हामीले सजिलै क्याप्चर गर्न सक्छौँ। तर 10जनाको आवाजले के भन्दै थियो? सक्दैनौ, सक्यो, हामी त्यहाँ गयौँ भने त अचार हुन्छौँ। अनि उनीहरूले भन्न लागे, बरु त्यो मिश्रीहरूको दासमा बस्नु नै हामीलाई उचित थियो त, किन ल्याउनु भएको? अन्तिममा परमेश्वरले मोसालाई अगुवाई गर्नु पर्यो, मोसालाई खटाउनु पर्यो। परमेश्वरले उनीहरूको स्टेपलाई अर्डर गर्नुभएको थियो, कुन बाटो भएर जानुपर्ने उनीहरूलाई थाहा थियो। परमेश्वर आफैले डोर्याउनु भयो। 40 वर्षसम्म केही नै भएन भन्छ बाइबलले। तर यहाँनिर जब हामी हेर्छौँ, दुःख लाग्दो कुरा त्यहाँनिर के भयो? परमेश्वरले तिनीहरूको अविश्वासयोग्यलाई देखेर 20 वर्षदेखि उँधोको नानीहरू मात्रै कनान देशमा पसे भन्छ। 20 वर्षदेखि उँधोको नानीहरू मात्रै, किनकि तिनीहरूले त्यो समयमा गलत गरेनन्, उनीहरूले पाप कुराहरू सुन्न पाएनन्, ती इजरायलको गनगनमा उनीहरू पर्नु परेन। त्यसैले बालकहरू जस्तै भएर परिवर्तन हो बाइबलले भन्छ। अनि ती बालकहरू 20 वर्षदेखि उँधोका नानीहरू चाहिँ लगेर परमेश्वरको राज्यमा पस्न पाए, दुध र मह बग्ने कनान देशमा बस्न पाए। अन्तिममा त्यहाँनिर हेर्छौँ उनीहरू बाटोमै नष्ट भयो। परमेश्वरको आवाजलाई हामीले सुन्नुपर्छ। परमेश्वरको आवाज चाहिँ 10जनाले ल्याएको खबर थिएन, दुईजनाले ल्याउँदै थियो। हामी कतिचोटि ग्रुप, ठुलो ग्रुप निर्णय गर्छ, ठुलो ग्रुप, ठुलो मण्डली, ठुलो भेला, त्यो चाहिँ राम्रो होला, होइन? परमेश्वरको आवाज चाहिँ सबैभन्दा ठुलो हो। हालेलुया। हाम्रो जीवनमा परमेश्वरको निर्णय चाहिँ ठुलो हो। अन्तिममा 20 वर्षदेखि उँधोको व्यक्तिहरू कनान देशमा पुगे। मैले भन्न खोजेको, nothing can stop God plan for your life. कुनै पनि परमेश्वरको योजनालाई चाहिँ संसारको कुनै थोकले पनि बन्द गर्न सक्दैन। हाम्रो जीवनमा त्यो भएरै छोड्छ। हालेलुया। हाम्रो जीवनमा परमेश्वरले त्यो गरेरै छाड्नुहुन्छ। हाम्रो जीवनमा परमेश्वरले त्यो नयाँ बाटाहरू निकालेरै छोड्नुहुन्छ। परमेश्वरले नयाँ काम गरेरै छोड्नुहुन्छ। भजन सङ्ग्रह चौधको ए, के, यशायाह 14:27 पढेर म बन्द गर्दैछु। यहाँनिर म पढ्छु भजन सङ्ग्रह यशायाह 14:27 पदले यसरी भन्छ, यहाँ निकाल्दैछु, होइन रहेछ, 43:27 जस्तो लाग्यो मलाई। 14:27 रहेछ। यहाँनिर लेखिएको छ, किनभने सेनाहरूका परमप्रभुले अभिप्राय गर्नुभएको छ र कसले त्यो खण्डन गर्न सक्छ होला?
कसले त्यो परिवर्तन गर्न सक्छ होला? कसले उहाँको योजनालाई विफल बनाउन सक्छ होला र कसले त्यो खण्डन गर्न सक्छ होला? आवाजहरू मैले भन्दै थिएँ, एउटा गीतले भन्दछ, एड्रिन देवनको गीतले भन्दछ, हामी कतिचोटि परमेश्वरको आवाजलाई सुन्न धेरै गाह्रो पर्छ। परमेश्वरको आवाज हाम्रो दिमागमा गुन्जन्छ, राम्राहरू कुराहरू पनि गुन्जन्छ, नराम्रो आवाजहरू पनि गुन्जन्छ, तर तीमध्ये पनि तपाईँको आवाज चिन्न मलाई सिकाउनुहोस्, उसले यसरी भन्दछन्। यहाँनिर लेखिएको छ, कसले खण्डन गर्न सक्छ र उहाँको हात पसारिएको छ, त्यो कसले त्यो फर्काउन सक्छ र? Nothing can stop God's plan in your life. परमेश्वरले हाम्रो जीवनमा भएको योजनालाई चाहिँ फेरि पनि नयाँ कुरामा लान सक्नुहुन्छ। केही कुराले पनि स्टप गर्न सक्, केही कुराले पनि रोक्न सक्दैन उहाँको योजनालाई। यस्ता परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। प्रभुलाई महिमा भएको होस्। आज बिहान परमप्रभु यसो भन्नुहुन्छ हामी एक एकलाई, के तिमी हार खायौ? के तिमी लड्दैछौ? के तिम्रो बाटाहरू नराम्रो परिस्थितिमा जाँदैछ? के तिमी फेल भयो? के तिमी जीवनमा जहिले पनि निराशामा हुन्छौ? के अन्तिम अब विकल्प छैन मेरो जीवनमा भन्नुहुन्छ? परमप्रभु यसो भन्नुहुन्छ, मलाई ट्रस्ट गर, म तिम्रो परिस्थितिलाई बदल्न सक्छु, म तिम्रो जीवनमा नयाँ ढोकाहरू उगार्न सक्छु, म तिम्रो जीवनमा नयाँ कामको सुरुवात गर्न सक्छु। मेरो योजनालाई संसारले रोक्न सक्दैन। आमाको गर्भमा आउनुभन्दा अगाडि नै हाम्रो योजनाहरू हामीले के गर्नुपर्छ उहाँलाई थाहा छ, हामी कस्तो परिस्थितिमा भएर जानुपर्छ। त्यसैले उहाँलाई भन्नुहुन्छ यी सबै कुराले भलाइ नै उत्पन्न गर्नुहुन्छ। एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, मर्नका लागि ठुलो ढुङ्गामा गएर हाम फाल्न लाग्नुभयो अरे। अनि गएर हाम फाल्न लाग्दाखेरि उहाँको खुट्टा चाहिँ एकदम के भन्नु गमले टाले जस्तो लड्नै सक्नु भएन अरे। अनि बुर्कुसी मार्न लड्न खोज्नुहुन्छ, उफ्रिन खोज्नुहुन्छ, फेरि आफ्नो पाइला उठ्दैन। तर त्यहाँ अन्तिममा गएर त्यहाँ परमेश्वरले उहाँलाई बचाउँदै हुनुहुन्थ्यो भन्ने कुरा उसले चाल पायो। अनि आएर उहाँ धेरै ठुलो प्रभुको दास हुनुहुन्छ, अनि उहाँको जीवनबाट उहाँको हात छैन, उहाँको शारीरिक हात थिएन, अनि उहाँको हात चाहिँ चुटिएको थियो। उहाँलाई दिसा पिसाब गराउन कसै मान्छेको सहयोग चाहिन्थ्यो, तर पनि प्रभुको महान काम उहाँले गर्नुहुन्थ्यो। हालेलुया। मैले भन्दैछु, जब अन्तिम हुन्छ नि प्रभु, के अरे यशायाह 60:1 भन्छ, अब ज्योति आएको छ, अब प्रभुले नयाँ काम गर्नुहुन्छ, अब उहाँको सूर्य अब हामीमाथि प्रकट हुन्छ, अनि नहुने काम पनि प्रभुले गर्न सक्नुहुन्छ। हुन्छ, हामी यस समयमा हाम्रो पाउमा खडा हुन्छौँ प्रभुलाई आदर गर्दै, र हामी कोरस गाउनेछौँ अनि प्रभुलाई धन्यवाद दिनेछौँ। उहाँको प्रतिज्ञा हाम्रो जीवनमा धेरै ठुलो छ। हामी कतिचोटि उहाँको प्रतिज्ञालाई के भन्नु बन्द गर्न खोज्छौँ, उहाँको प्रतिज्ञालाई हामी के भन्नु निमित्यान्न बनाउन खोज्छौँ, तर परमेश्वर नयाँ ढोका उगार्न चाहनुहुन्छ। प्रभुलाई धन्यवाद दिउँ। हामी समस्यामा भएर जाँदैछौँ होला, तर प्रभुको प्रतिज्ञालाई सम्झी यस समयमा। हुन्छ, हाम्रो आँखाहरू बन्द गर्नेछौँ। 2 मिनट जति हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हो हालेलुया। पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छ। ओ तपाईँलाई धन्यवाद दिन्छ। ओ तपाईँलाई महिमा होस् प्रभु, धन्यवाद दिन्छ। हाम्रो जीवनमा समस्या छ, धेरै नराम्रो परिस्थितिहरू छ, तर तपाईँको नजिक हामी आउँछौँ। ओ धन्यवाद, ओ धन्यवाद दिन्छ। धन्यवाद तपाईँको प्रभु, तपाईँको प्रेमलाई। मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो जीवनमा, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो जीवनमा, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। तपाईँलाई दिन्छौँ प्रभु यस समय मेरो जीवनमा नयाँ काम गर्नु। ओ ओ प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ यस समयमा। नयाँ काम मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। हाम्रो पाइलाहरू लड्न खोज्छ, हामी छेडछेडमा लड्न खोज्छौँ, तर आउनुहोस् अनि हामीलाई सम्हाल्नुहोस् प्रभु। हाम्रो ढोकाहरू कतिचोटि बन्द हुन्छ, हाम्रो पाइलाहरू कतिचोटि बन्द हुन्छ, तर तपाईँले नयाँ अब मोड लिँदै सहायता गर्नुहोस्। ओ मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो परिवारमा, मेरो परिवारमा नयाँ काम, परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो मण्डलीमा नयाँ काम, मण्डलीमा नयाँ काम। अब प्रभुले नयाँ काम गर्नुहुन्छ। यस समयमा हाम्रो आवाजहरूले प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभु भन्नुहुन्छ मलाई विश्वास गर, म के गर्न सक्दिनँ र त्यो काम। प्रभु भन्नुहुन्छ नगरेको ठाउँबाट म गर्न सक्छु। त्यो पहाडमा, त्यो ठाउँहरूमा जहाँनिर उम्न सक्दैन, म गर्न सक्छु प्रभु भन्नुहुन्छ। ओ हालेलुया। मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो जीवनमा नयाँ काम। कति धेरै प्रभु उहाँहरूको हृदयमा पीडा होला, उहाँहरूको हृदय दुखेको होला, संसारको थोकहरूले गर्दा म अब सक्दिनँ बाँच्न यो संसारमा भन्ने भइसक्नु भएको होला। प्रभु अब तपाईँले नयाँ काम गर्नुहोस्। पत्रुस डुब्नै लागेको बेलामा उसले सोच्दै थियो अब सकिए, अब म पानीमा खसेँ, अब म गएँ। तर प्रभु तपाईँ आफै त्यहाँ आएर तान्नुभयो, तपाईँ आउनुभयो निकाल्नका लागि। हाम्रो परिस्थितिमा तपाईँ आफै आउनुहुन्छ दौडेर निकाल्नका लागि। हाम्रो जीवनको समस्यामा तपाईँ आफै आउनुहुन्छ हाम्रो जीवनमा। धन्यवाद। आज बिहान हामीले तपाईँका प्रतिज्ञाहरू सुनेका छौँ, तपाईँको योजनालाई हामीले बुझेका छौँ। प्रभु नयाँ कुरा गर्नुहोस् हाम्रो जीवनमा। हामी कमजोरी मानिस छौँ, हाम्रो भावनाहरू कमजोरी छ, हामीलाई छिट्टै मन दुखिहाल्छ, हामी छिट्टै दुखित भइहाल्छौँ। तर तपाईँ भन्नुहुन्छ त कसलाई, तँलाई कसलाई, त कसको छोराछोरी तैँले बिर्सिस्, त कसको सन्तान होस् तैँले बिर्सिस्, कसको आवाज सुन्दैछस् तैँले, कसको स्वरलाई तैँले ध्यान दिँदैछस्। प्रभु तपाईँलाई धन्यवाद। आज बिहान तपाईँको आवाज सुन्न सकौँ, तपाईँको आवाजलाई हामीले पालन गर्न सकौँ प्रभु। धन्यवाद हो, धन्यवाद, धन्यवाद। आजको वचनले प्रभु हामी एक एकको हृदयमा मलमपट्टि गरेको होस्। आजको वचनले हाम्रो एक एकको जीवनमा नयाँ जिउने ऊर्जा तपाईँले दिनुहोस्। धन्यवाद दिन्छु। यो हप्ताभरि यो वचनलाई सुन्दै आशिषित जीवन जिउन सकौँ प्रभु। धन्यवाद सबै तपाईँलाई दिन्छौँ। आदर भक्ति महिमा सबै तपाईँलाई दिँदै बिन्ती माग्छु प्रभु येशूको नाममा, आमेन। हुन्छ, सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। यस समयमा हाम्रो दाईलाई दिन्छौँ।